हामी यो लमजुङ जिल्लाको भुजुङ भन्ने ठाउँमा आइपुगेका छौँ। यो भुजुङ भन्ने ठाउँ असाध्यै सुन्दर रहेछ। यहाँनिर गुरुङ बस्तीहरू लहराई रहेछन् र यसको प्रमुख आकर्षण यो गुरुङ बस्ती हेर्नलाई रहेछ। र दोस्रो कुरा यो हिमालको फेदमा नै अवस्थित रहेछ। अत्यन्त सुन्दर हिमालहरू यहाँ टल्किरहेका छन्। मन नै एकदम देख्दाखेरि आनन्दित हुने, हरहर हुने, यस्तो ठाउँमा आउन पाउँदाखेरिको चाहिँ आनन्द छुट्टै लाग्ने र देख्दाखेरि यो एकनासका यी घरहरूले पनि उत्तिकै सौन्दर्य वृद्धि गरिरहेको रहेछ। यहाँ एकदमै धेरै पर्यटकहरू आउँछन् भन्ने हामीले स्थानीयहरूबाट सुन्यौँ र अहिले हामीले विभिन्न ठाउँबाट आउनुभएको साथीभाइहरूलाई पनि भेट्दै आइरहेका छौँ। वास्तवमा भन्ने हो भने यति सुन्दर ठाउँहरू हाम्रो देशमा रहेछन् कि अब घुम्न त कति बाँकी रहेछ भन्ने कुरो यहाँ आएपछि पनि थाहा भयो। अब यसपछि हामी अझ घलेगाउँ जान बाँकी नै छ। घलेगाउँबाट यो भुजुङ अलिकति उत्तरमा पर्ने भएको हुनाले पहिला हामी यहाँ आयौँ। तर यति सुन्दर लाग्यो यो, मुख्यतया यो हिमालको फेद र आँखै अगाडि टल्किएको हिउँ देख्दाखेरि साह्रै सुन्दर लाग्यो। हिजो हामी घनपोखरा भन्ने ठाउँमा आएका थियौँ र त्यहाँबाट 5 घन्टा पैदल आएर नायौँ भन्ने ठाउँमा आयौँ। त्यसपछि आज भुजुङमा आइपुगेका छौँ र आजको हाम्रो घुमाइ अझै छ। कस्तो लागिरहेको छ दिदीलाई?
यो एकदम रमाइलो र राम्रो लागिराखेको छ। हामीले हामीसँग भएका चिजहरूलाई व्यापार व्यवसाय या प्रचार प्रसार गर्न नसकेका कारणले हामी ओझेलमा परिराखेका छौँ। हामी घुम्न भनेर विदेश जान्छौँ, विदेशलाई मात्रै महत्त्व दिएका छौँ। हाम्रो देशमा यति धेरै हिम श्रृङ्खलाहरू छन्, यति धेरै राम्रा कुराहरू छन् भनेर कसले चाहिँ प्रचार गरिदिने, विदेश कसले लगिदिने?
हामी वर्ष 2020 आउँदैछ, यस्ता ठाउँहरूको प्रचार एकदम गरिनुपर्छ।
भ्रमण वर्ष भ्रमण वर्ष 2020 को हामी सङ्घारमा छौँ। हामी नियात्रा लेख्छौँ या यात्रा संस्मरण लेख्छौँ। यात्रा संस्मरण लेख्दाखेरि हामीले यहाँ देखेका चिजहरूलाई जस्ताको तस्तै उतारिदिँदाखेरि अरू मान्छेहरूले पनि ओहो यस्तो ठाउँ रहेछ भनेर एउटा प्रभाव पर्छ भन्ने हिसाबले पनि हामी यो चिसो मौसममा रमाइलो गरेर हामी घुम्न आएका छौँ। एकदम राम्रो छ। सबैजना भ्रमण वर्षमा जो नेपाल आउनुहुन्छ उहाँहरू सबैजना यहाँ भुजुङ चाहिँ आइपुग्नुहोला।